आठौँ राष्ट्रपति रनिङ सिल अन्तर्गतको छात्रातर्फ पहिलो सेमी फाइनल म्याच।
म यहाँ भिडियो गर्नुपर्छ।
विष्णु जनज्योति मावि आगेटार भर्सेस भीमेश्वर प्रसन्न कँडेल मावि रजगाउँ बीच हुन गइरहेको छ।
दाइ।
ठिक छ, दामी।
भीमेश्वर माविले एक अङ्क प्राप्त गरिसकेको छ भने पुनः एक अङ्क प्राप्त गर्दै भीमेश्वर 2, विष्णु जनज्योति 0।
ठिक छ।
पुनः अङ्क प्राप्त गर्दै प्रसन्न कँडेल मावि 4,
के गरे?
विष्णु जनज्योति 3। अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेल भइरहेको छ। अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् दुवै टिमका खेलाडीहरू। भीमेश्वर प्रसन्न कँडेल 7, विष्णु जनज्योति
के गरे?
विष्णु जनज्योति 5। अलिकति ठुलो ठुलो अक्षरमा पोइन्ट लेखिदिनु होला, सबैतिरबाट देख्न सहज हुनेछ।
उता।
कोही टच हान्नुहुन्थ्यो
खोइ खोइ खोइ।
छैन। सकेन।
आउँदैन।
होपलेसहरू खेलिरहेको कि।
के भयो के? खुट्टा।
योभन्दा पछाडिको म्याच छात्रतर्फ
बोनस।
भीमेश्वर प्रसून कडेल मावि रजगाउँ भर्सेस कृष्ण मावि टिमो बीच हुने हुँदा पहिलो छात्रतर्फको semi final match
ओए back back time time time.
हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला।
असिम दाई
के गरे?
ले, असिम दाई आउनु न, मेरो त्यही भएर हो कि
विष्णु जनज्योति मावि 7, भीमेश्वर प्रसून कडेल मावि 8।
सेट।
बोनस। के गर्छ?
के अरे के ल
के गरे?
सिङ्गल सिङ्गल खेल्नु न, चेनमा होइन क्या अहिले।
त्यो केटाले हान्दै नि हो यो केटा छिपाउँदै नि त ढिलो आएछ।
खुट्टा खुट्टा
यता यता सुन्ने खेल खेल। यस।
यस
वर्ष सेफ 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 खेल। अट्याक नगरे।
दुवै टिम उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
नअटेके
विष्णु जनज्योति मावि 7, भीमेश्वर प्रसून कडेल मावि 10।
होइन होइन, अझै भित्र छिर्न दे।
छिर्न नि।
वर्ष वर्ष। Bonus bonus
Bonus bonus
bonus. Yes yes.
दामी ल।
उत्कृष्ट प्रदर्शन रजगाउँको तर्फबाट।
Three three.
रविले नि यता भिडियो बनाइरहेछ।
यस आइफोन 12
कसको?
Bonus
सागर सरको
bonus
Bhimeshwar Prasun Kadel माविले पहिलो पटक टाइम आउट मागेको छ। भीमेश्वर प्रसून कडेल मावि 12, विष्णु जनज्योति मावि 7।
हजुर। बोनस गरेको थिएन।
8को लिडमा, 8को भन्दा नि के अरे 8को भन्दा रहेछ 7 5को 8 9।
12-7। पढ्न नजानी नपढ क्या भोलि घर जा।
लान खिच।
ए सबै।
खोइ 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 खोइ। यत्रो के गरे? अँ।
टाइम गएन।
दामी ल।
ए यो रेडर चाहिँ डेन्जर रहेछ ल। ओइ यत्रो
गयो गयो गयो, हल्का पछाडि,
कोच नभन्न,
हल्का पछाडि छु अनि आउट। ओए
त्यो भिडियो बन्द गर्न।
किन
अब चाहिँ के गर्ला सही ल रेडरले। यो के रे यो?
दामी ल।
ओ 4 नम्बर गयो ल पास। 1 पोइन्ट लेभल यो मलाई भन्ने मान्छे एकदम ठिक लाग्छ क्या, माइकै नचाहिने।
यस
1 point 4।
छन् छन् छन्। छ्या मिस्टेक यहाँ।
उत्कृष्ट प्रदर्शन गरिरहेको छ भीमेश्वर प्रसन्न कणेल मावि 14, विष्णु जनज्योति मावि 11।
1 पोइन्ट मावि।
हातले मात्र हान्नु खोज्छ क्या
बाबु भन्न जाने। ओए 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 बोनस लाइन त पुरै बिगायो दुइटै खुट्टा।
दामी लाने एकछिन बना हात।
कहाँ त हात गल्छ मेरो, मलाई त्यस्तो बनाउन आउँदैन।
जर्सी नम्बर 3 आउट।
बोनस पनि पोइन्ट दिँदैन त, बोनस पोइन्ट
6-7 जना भएको बेला मात्र हो कि 7 जना हुनु पऱ्यो कि 6 जना हुनु पऱ्यो? 5 जना हुँदा त दिँदैन।
पहिलो हाफ टाइम सकिसकेको छ।
खतरा यस्तै।
आइज
अब हुने को पहिलो सेमी फाइनल म्याच प्रसन्न कणेल मावि रजगाउँ भर्सेस श्री कृष्ण मावि टिमु।
दाइ,
दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु होला।
यो पछि हाम्रै पालि रह त, त्यही भनिरहेको जस्तो लाग्यो मलाई। बोलाउँ न केटाहरूलाई।
आज सबै कबड्डीका खेलहरू खानुभन्दा पहिले नै समापन हुने हुँदा
वान एक्समा हान कहाँ 0.5मा हान्दा।
सबै टिमका छात्र छात्रातर्फका कबड्डी खेलाडीहरू
कसको आइफोन?
सागर सरको कि
यो मैदानमा चढिदिनु होला।
हो।
सागर सरको
योभन्दा पछाडि लगत्तै हुने म्याच श्री भीमेश्वर प्रसन्न कणेल मावि रजगाउँ भर्सेस श्री कृष्ण मावि टिम बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला।
कति 13 13 हो। हो।
त्यही भन्नु टिमु एसकेएसएस टिमु है।
रबिन, रबिन यहीँ बस है, अहिले दिन्छु मोबाइल।
कहाँ म जान्न अब,
कहाँ? यहीँ तिम्रो गेम हुन्छ त, यहीँ बस न।
केटाहरू पुरै बोलाउनु न, समीरहरूलाई बोलाउनु न।
अहिले बोलाइदिन्छु न।
अत्यन्तै उत्कृष्ट डिफेन्डिङ विष्णु जनज्योति मावि आगेटारबाट।
मजाले आइस।
विष्णु जनज्योति मावि 13, भीमेश्वर प्रसन्न कणेल मावि 16। अत्यन्तै कम्पिटिसनमा नम्बरहरू अगाडि बढिरहेका छन्।
कता मेगा पिक्सल
ए 12 12 मेगा पिक्सलको आउँछ, 12 मात्रै, तर 12 तर 100, तर यो फ्ल्यागसिप हो नि, तर पनि फ्ल्यागसिप हो।
मिस्टेक हान्नु 112।
आइफोनको सेन्सरहरू छुट्टै आउँछ कि।
विष्णु जनज्योतिले पहिलो टाइम आउट मागेको छ। अहिलेसम्मको स्कोरिङ छ प्रसन्न कणेल मावि 16, विष्णु जनज्योति मावि 14। 2 अङ्कको अन्तरमा
हो सर
अङ्कहरू अगाडि बढिरहेका छन्।
तपाईँ यहीँ राख्नु, यहीँ बसिराख्नु।
कहाँ पुग्छ पुग्छ, हामी थाहै हुँदैन। त्यही भएर तिमी यहीँ बसिरहेको क्या,
एकछिन बसिहाल्छ। हामी म टोयलेट गएर आइहाल्छु।
जा गएर आउन त नि।
टोयलेट।
कति गरमा
अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिरहेको छ विष्णु जनज्योति। विष्णु जनज्योति 15, भीमेश्वर प्रसन्न कँडेल 16। विष्णु जनज्योतिले अङ्क प्राप्त गरेको छ। विष्णु जनज्योति 16, भीमेश्वर प्रसन्न कँडेल मावि 16।
तिमी खिचिङ खाएर
म त
दुवै टिमले अङ्क बराबर गर्दै भीमेश्वर प्रसन्न कँडेल मावि 16, विष्णु जनज्योति 16। भीमेश्वर प्रसन्न कँडेल माविले पुनः एक अङ्क प्राप्त गर्दै अग्रता कायम गरेको छ। भीमेश्वर प्रसन्न कँडेल मावि 16 17, विष्णु जनज्योति 16।
के हो त्यो?
रेड पारेको।
दिनुपर्छ नि हो, कहाँ त्यस्तो पाउँछ त नि।
के हो रे?
ग्रिन
ग्रिन भने चाहिँ के?
ग्रिन भनेको अब येल्लो जस्तै।
विष्णु जनज्योतिले ग्रिन कार्ड पाएको छ फल गरे बापत।
कहाँ त्यस्तो पाउनु त नि। हाई भन्दै त हाई।
क्या लास्ट टाइम 8 आउट यार।
अब एक्लै जाइ बेमीले।
लुक लडाने मान्छे ठिकै।
अहिलेसम्मको स्कोरिङ रहेको छ भीमेश्वर प्रसन्न कँडेल मावि 18, विष्णु जनज्योति मावि 17।
एक साइडमा त हान्छु।
अत्यन्तै उत्कृष्ट प्रदर्शन, अङ्क पुनः बराबर गर्दै विष्णु जनज्योति 18, भीमेश्वर प्रसन्न कँडेल मावि एक साथ 10 नम्बर 8 नम्बर दुवैजनालाई आउट गर्दै पुनः भीमेश्वरले अङ्क प्राप्त गरेको छ।
स्लाइड त अब अहिलेसम्म।
2 अङ्क प्राप्त गर्दै फेरि 2 अङ्ककै अग्रता कायम गरेको छ।
रविन भाइ, ओइ रविन भाइ, ल हान्दै हान्दैन। वान एक्समा हान्दै क्या, यो सिक्समा 0.5।
अब जम्मा 2 मिनटको मात्र समय बाँकी रहेको हुँदा पश्चिम कणेल माविले 3 अङ्कको अग्रता कायम गर्दै
यतै टाइम
भीमेश्वर पश्चिम कणेल मावि 21, विष्णु जनज्योति मावि 19।
दाइ एकछिन गर्नु न, टाइम सकिन लाग्यो क्या, गरिदिउँ न
होइन जम्मा 2 मिनट त हो, हामी जाने होइन।
भीमेश्वर पश्चिम कणेल माविले पुनः टाइम आउट मागेको छ।
गरिदिउँ न।
यो पछाडिको खेल छात्रतर्फ
प्लेयरहरू बोलाउनु पर्ने हो नि, प्लेयरहरू बोलाउनु पर्ने हो क्या, कोही छैन।
कृष्ण मावि टिमु भर्सेस भीमेश्वर पश्चिम कणेल मावि रजगाउँ बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू मैदान आसपास तयारी अवस्थामा रहिदिनु होला। दुवै टिमका खेलाडीहरू श्री कृष्ण मावि टिमु भर्सेस भीमेश्वर पश्चिम कणेल मावि रजगाउँ बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला। रजगाउँले 2 अङ्कको अग्रता भीमेश्वर पश्चिम कणेल माविले आफ्नो सेमी फाइनलको म्याच जित्दै फाइनल प्रवेश गरेको छ। भीमेश्वर पश्चिम कणेल मावि रजगाउँ फाइनल प्रवेश गरिसकेको छ। अब हुने खेल श्री कृष्ण मावि टिमु भर्सेस भीमेश्वर पश्चिम कणेल मावि रजगाउँ बीच हुने हुँदा दुवै टिमका छात्रतर्फका खेलाडीहरू मैदान प्रवेश गरिदिनु होला। भीमेश्वर पश्चिम कणेल माविका छात्रतर्फका खेलाडीहरू साथै श्री कृष्ण मावि टिमुका छात्रतर्फका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। यससँगै भीमेश्वर पश्चिम कणेल माविका छात्रतर्फका खेलाडीहरू मैदान प्रवेश गरिदिनु होला।
भाइहरू ल
भीमेश्वर पश्चिम कणेल माविका टिम कोच छिटोभन्दा छिटो आफ्नो खेलाडीलाई मैदान प्रवेश गराइदिनु होला।
अझै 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 सर